हाम्रो विरोध किन भन्दाखेरि घोराही सिमेन्ट इन्डस्ट्री प्रालीको यो उद्योगबाट विगत 71 सालमा यसले उत्पादन सुरु गरिसकेपछि जुन किसिमको प्रदूषण यहाँ ध्वनिको, धुलोको, धुवाको प्रदूषण र वरिपरि फ्याक्ट्री वरिपरिका जग्गाहरू उपभोग गर्न नसक्ने अवस्थामा रहेर यहाँका मान्छेहरूको जनजीवन प्रभावित भइराखेको छ। यहाँ चाहिँ थप मान्छेहरूलाई चाहिँ छालाका, आँखा दुख्ने जस्ता रोगहरू अगाडि बढिराखेका छन्। यहाँका घाँस, तिहुन, तरकारी हामीले खान नसक्ने अवस्थामा छन्, धुलोले ढाकेका छन्। यस्तो अवस्थाको कारणमा बाट गुज्रिरहेको बेलामा हामीले सिमेन्ट उद्योगलाई पटक पटक यो प्रदूषण रोक्नका लागि अनुरोध गरिराखेका छौँ।
यहाँ अब दैनिकी रूपमा भन्ने हो भने चाहिँ यो फ्याक्ट्रीको उत्पादनको यहाँ चाहिँ अब विभिन्न कुरा चाहिँ हाम्रो संयोजकले भनिसक्नुभयो। कुरो के छ भने सुन्नु, दैनिकीको अवस्था हेर्नुहोस्, दिन प्रतिदिन दयनीय अवस्था हुँदै गएको। दयनीय अवस्था भनेपछि सुन्नुहोस्, यहाँ उब्जाउ हुन छोडिसक्यो। अब त्यो धुवाँ ध्वनि प्रदूषण, त्यसको धुलो यति प्रशस्त मात्रामा हुने भयो, पानीका मुहान स्रोतहरू सुकिसकेका छन् होइन। हेर्दै जानुहोस्, खेतहरू बाजा हुन लागेको 5 वर्ष भयो, 5 वर्ष भयो त्यो सिमेन्ट फ्याक्ट्री वरपरको उत्पादन केही हुँदैन होइन। त्यसपछि त्यहाँ चाहिँ अहिले तपाईँहरूले यहाँ फुलेको हेर्नुहोस् होइन, दृष्टिकोण गर्नुहोस् र त्यसपछि एक महिनापछि हेर्न आउनु होला, त्यहाँ फल एउटा पनि देख्नुहुन्न तपाईँले। अब बादको रूपमा अहिलेको फुलेको तुलनामा चाहिँ गएर कति फल्न पर्ने र पछि गएर चाहिँ गएर अब बादको रूपमा 10 20वटा 10 20वटा देख्नुहुन्छ र सब झरिसकेका हुन्छ। अब त्यो त्यहाँ र वनमा गएर चाहिँ त पात हेर्नुहोस्, हाम्रा यहाँ लक्ष्मीपुरको बासिन्दा, सुनपुरका बासिन्दाहरू पात टिप्न जान छोडे, मुस्कोट जान्छौँ हामीहरू। किन त्यहाँको पातमा चाहिँ आएर पत्री गराएर त्यसमा खानी चाहिँ खान सकिन्न। त्यो चिल्लोपन अथवा चाहिँ के धुलोपन के हुन्छ त्यो टकटकाएर पनि अथवा पुछेर पनि जान्न। अब त्यो चाहिँ यहाँ महिला दिदीहरू छ त उहाँहरूसित पनि बुझ्नु सक्नुहुन्छ तपाईँहरू। हामीहरू अहिले यहाँ चाहिँ लागबत्ती भयो अथवा चाहिँ यहाँ कसै घरमा मर्दा पर्दाको बेलामा चाहिँ हामी मुस्कोट खोलामा यहाँ भने पात ल्याउन जान्छौँ हामी, काँडाखुटी जानलाई हेर्नुहोस् होइन। अब यो दैनिकीको दशा अब र यहाँ सुन्नुहोस्,
जस्ता अब हावा चल्न से सबको धुवाँ इहाँ रे ऐना हो, धुवाँ सबको ऐना हो। जस्तो अब ढेर चिजमा बाका जौन बरबर मनी बन्ना मनी बल्ल यी गाउँ बेचके ठाउँ बेचके, तर अब यी जनता कहाँ जिना का? हाम्रो त धेर उचाबाटी जौन जे बोल स्याकल वाकर सारा नोकरी जागिर सबको हुकन खुइना। अब से जग्गा त हाम्रो फेरि नि त। अब ऊ जग्गा डेलक नाफामा हामा ना विकास हो ना कुछ हो, ना हामा घर घरमा रोजगारी हो। पहिले के के भन्नुभयो भने प्रत्येक घरमा नोकरी हुन्छ अरे, जागिर हुन्छ अरे। पहिले विश्वको सबभन्दा ठुलो कम्पनी धुलो कतै नगरी आफ्नो एरियामा मात्रै राख्छु भनेर त्यसरी समेत सम्झौता गर्ने। पानी पिच हुने यो बाटो हसी त्यो स्वास्थ्यको लागि प्रत्येक महिनामा चेक गराउँछु भनेर भन्नुभयो त्यहाँ फ्याक्ट्रीको मान्छेले आएर। त्यो अहिले खै त।
यो आन्दोलन भने कहिले पनि नापेर तौलेर गरिने चिज वस्तु हुँदैन रहेछ। यो मान्छे जनता मर्कामा पर्यो भने त्यसको एउटा विद्रोहात्मक स्वरूप हो जो न्यायका लागि निरन्तर सङ्घर्ष गर्छ। र हाम्रो आन्दोलनले यसलाई होइन, यसको चाहिँ उसले हामीलाई बढी चाहिँ क्षति गरेको छ। त्यसकारण हामीले आन्दोलन गरेका छौँ। हाम्रो आन्दोलनले यो डराउनु पर्दैन, यानि कि यो यसलाई कुनै चिज चाहिँ अप्ठ्यारो पर्दैन। यसको चाहिँ उद्योगको चाहिँ व्यथितिले हामीलाई हो आन्दोलन गर्नुपर्ने र डर हामीलाई हो कि समस्या निक्लिने हामीलाई हो। त्यसकारण हाम्रो चाहिँ सारमा समग्रमा कुरा के हो भने यसले कुनै पनि हालतमा यहाँबाट उद्योग वातावरण मन्त्री बनाउँछ भन्ने कुरामा हामीलाई शङ्का छ, पुरै विश्वासै छैन। यसलाई यहाँबाट हटाउनुपर्छ। यो हट्ने भन्दा हाम्रो अर्को कुनै विकल्प छैन। यो नापेर तिथिमिति यति यो त्यो बर्थडे सेलिब्रेटी गरे जस्तो चाहिँ नि तरिकाले हामी त्यही आन्दोलनकै कडीको रूपमा यहाँसम्म आइपुगेका छौँ। टेर्ने नटेर्ने उसको कुरा हो। उसले चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षलाई धोती लगाइदियो, चुरा लगाइदियो।